त्यसलाई, त्यही भएर। ल अब 4 नम्बरमा जाउँ है। त्यसपछि ल 4 नम्बरमा अब चाहिँ यसमा load transfer, this is also important है। लोड ट्रान्सफर भनेर म डिटेलमै भनिरहेको छु है तपाईँहरूलाई यो लोड ट्रान्सफरको कुरा। लोड ट्रान्सफर फ्रम स्ल्याब है, मापदण्ड के भयो भन्नुहोस् त? लोड ट्रान्सफर भन्ने मापदण्ड भयो। अब यसको आधारमा वान वेमा कसरी लोड ट्रान्सफर हुन्छ, टु वेमा कसरी लोड ट्रान्सफर हुन्छ भन्ने कुरा ख्याल गर्नु होला। अब वान वे स्ल्याबमा ट्रान्सफर हुँदो रहेछ ल भन्नुहोस् त। वान वे स्ल्याब भयो भने जस्तो इक्जाम्पल फिगरबाट हेर्दाखेरि यतातिर पनि यसरी रेस्ट भएको छ भनेको सपोर्ट भएको छ, यतातिर पनि सपोर्ट भएको छ भने मानौ यो ए छ, यो बी छ, यो सी छ, यो डी छ है साथीहरू। भनेपछि यो केसमा लोड कता कताबाट जान्छ होला? एसीबाट जान्छ कि बीडीबाट जान्छ? एबीबाट जान्छ कि सिडीबाट जान्छ?
एबीबाट र सिडीबाट।
गुड, एबीबाट र सिडीबाट। एसीबाट र बीडीबाट जाँदैन है, किन भन्दा त्यहाँ सपोर्टै छैन। भनेपछि यो केसमा अब लोड ट्रान्सफर कसरी हुन्छ भन्दा यसलाई ठ्याक्कै हाफ गर्ने है साथीहरू, ठ्याक्कै बिचबाट आधा गर्ने, आधा लोड चाहिँ एबीबाट जान्छ, आधा लोड चाहिँ यसरी एबीबाट जान्छ, आधा लोड चाहिँ कहाँबाट जान्छ? सिडीबाट जान्छ। हो, यस्तो हुन्छ लोड ट्रान्सफर। र यसलाई तपाईँले आइसोलेटेड फर्ममा हेर्नुभयो भने, एउटा एबीको मात्रै हेर्नुभयो भने एबीमा कसरी लोड जाँदो रहेछ वा सिडीमा कसरी लोड जाँदो रहेछ भन्दाखेरि यस्तो प्याटर्नमा युडिएलको फर्ममा पो ट्रान्सफर हुँदो रहेछ। हेर्नुहोस् त, तपाईँले युडिएल भनेर पढ्नुहुन्छ नि, एउटा स्ल्याबबाट बिममा लोड आउँदो रहेछ। त्यसरी चाहिँ यो चाहिँ per unit W kilo newton per मिटरमा चाहिँ ट्रान्सफर हुन्छ है। लोड ट्रान्सफर हुँदा load transfer as a के भन्नु पर्यो? युडिएल लेख्दा बुझ्नुहुन्छ सर्टकटमा, युडिएल भनेको uniformly distributed load, load transfer as a UDL जस्तै गरी ट्रान्सफर हुँदो रहेछ। भनेपछि कुनै स्ल्याबलाई बिचबाट टुक्रा गर्ने, आधा लोड चाहिँ एकतिरको सपोर्टमा, आधा लोड चाहिँ अर्कोतिरको सपोर्टबाट ट्रान्सफर हुन्छ। अनि कति साथीले मलाई भन्नुहुन्छ सर त्यो एरो माथितिर फर्काएको कि आकाशतिर गएको लोड हो भन्नुहुन्छ, त्यो आकाशतिर गएको होइन है, त्यो त प्लानमा हेर्दाखेरि अहिले व्हाइट बोर्डमा पो त्यस्तो देखिया हो, रियलमा त यो हो नि त प्लान भनेको कि एकतिरको साइडमा जान्छ कि अर्कोतिरको साइडमा जान्छ, दुईतिर जान्छ भन्न खोजेको हो है। त्यसको मिनिङ चाहिँ फिगर चाहिँ क्लियरली बनाउनु होला है। यो लेभलको राइट अप भयो भने बल्ल त्यो कन्टेन्ट पुग्छ तपाईँहरूलाई, खालि त्यो मात्रै लेखेर थ्योरी मात्रै लेखेर हुँदैन, डिस्क्रिप्सन पनि चाहिन्छ।
सर त्यस्तो स्ल्याबमा एक्स र why direction भनेको कस्तो हो?
स्ल्याबमा एक्स र why direction भनेको त हामी यसरी हेर्दाखेरि जस्तो हाम्रो स्ल्याब छ भने अब यसलाई कसरी हेर्नुहुन्छ, यस्तो टाइपले यतातिर एक्स छ यतातिर वाइ छ भने सर्टर स्पान भन्यो भने एक्स डाइरेक्सन हुन्छ एलएक्स, लङ्गर स्पान हेऱ्यो भने why direction हुन्छ एलवाई। यस्तो टाइपको स्ल्याब हो। स्ल्याबमा हेर्दाखेरि त हामीले यो टप भ्यू हेरेको है, स्ल्याबमा प्लानमा हेरेको भनेको स्ल्याबको दुईटा डाइमेन्सन हुन्छ, कि एक्स डाइरेक्सन हुन्छ कि why direction हुन्छ, एउटा एलएक्स हुन्छ एउटा एलवाई हुन्छ। एलवाई चाहिँ लङ्गर डाइमेन्सन भयो, एलएक्स चाहिँ सर्टर डाइमेन्सन हो। त्यही भएर स्ल्याबको जहिले दुईटा डाइमेन्सन हुन्छ।
एलवाई र एलएक्स को डाइमेन्सन सर सेम भयो भने त्यो कन्डिसनमा कुन हो?
त्यो कन्डिसनमा टु वे स्ल्याब भन्छ। अघि पढ्नु भएको थियो बराबरसम्म पनि हुनसक्छ क्या, त्यो चाहिँ बराबर पनि भन्न सक्छ। त्यो भयो भने स्क्वायर स्ल्याबमा त हुन्छ त, स्क्वायर स्ल्याबमा त जहिले बराबर हुन्छ, त्यसलाई टु वे स्ल्याब भन्छ है। ल अब त्यसो भने टु वे स्ल्याबमा लोड ट्रान्सफर कसरी हुन्छ भन्दाखेरि यसलाई पहिला स्ल्याब बनाउने, कतिको अटोक्याड चलाउनुहुन्छ साथीहरूले? चलाउनुहुन्छ अटोक्याड? अटोक्याड चलाउन आउँछ कि आउँदैन? चलाउनु होला है सफ्टवेयरहरू त। अटोक्याड चलाउँदाखेरि तपाईँले के एल इन्टर गर्यो भने पनि रेक्टेङ्गल बन्छ नि होइन? बनाउनु भएको छ कसैले?
आरइसी।
आरइसी गर्यो भने अझ आरइसी गर्यो भने ढिक्कै बन्छ, एल इन्टर गर्यो भने लाइन लाइनबाट पनि बनाउन मिल्छ। हो जे होस् तपाईँले आरइसी इन्टर गरेर त्यहाँ रेक्टेङ्गल बनाउनु पर्यो। अब रेक्टेङ्गल बनाइसकेपछि यो त किन चारवटै साइडमा रेस्ट भएको हुन्छ बुझ्नुहोस् है कन्सेप्ट पहिला। यो त चारवटै साइडमा रेस्ट हुन्छ है, यो चारवटै साइडमा रेस्ट हुन्छ भनेपछि अब पहिला चाहिँ हामी यही रेक्टेङ्गुलर भनेको अहिले त जस्ट बुझ्नलाई मात्रै हो, मैले अटोक्याड बनाउनुहोस् भनेर अहिले बनाउने होइन। यहाँ कसरी गरिन्छ यो भन्दा यहाँबाट एउटा लाइन तानिन्छ 45 डिग्रीमा साथीहरू, यताबाट पनि 45 डिग्रीमा लाइन तान्ने यस्तो तरिकाले यो दुईटा, अनि यहाँनिर यसलाई यसरी जोड्ने है। त्यसै गरी अर्को पनि यताबाट 45 डिग्रीमा लाइन तान्ने, अर्को पनि यताबाट 45 डिग्रीमा लाइन तान्ने, यसरी जोड्ने के बिचमा गएर। अनि यो ए छ, यो बी छ, यो सी छ, यो डी छ भने अब के गर्ने भन्दा यो जति यहाँनिर हेर्नुहोस् है, यो जस्तो एरिया बनाएको छ नि हो त्यति बराबरको लोड चाहिँ कहाँ जान्छ? अब यो माथिकोमा जान्छ। जस्तो यहाँनिर यति बराबरको जुन हाम्रो एरिया बनाएको छ नि त्यो लोड चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यो लोड भनेको यताको पार्टमा जान्छ, यो बिसीमा जान्छ यसरी। अनि सिडीमा कति लोड आउँछ भन्दाखेरि यसले जति कभर गर्छ नि त्यति बराबरको लोड चाहिँ आउँछ। सेम माथि पनि हुन्छ यता पनि हुन्छ, मैले एक साइड मात्रै देखाएँ। अब त्यसो भने साथीहरूले हेर्नुहोस्, सिडीलाई मात्रै हेर्नुभयो भने, यो डी र सीलाई हेर्नुभयो भने डी र सीमा कसरी लोड आउँदो रहेछ भन्दा यहाँ यसरी जान्छ, यता माथि जान्छ, यसरी जान्छ। भनेपछि यस्तो टाइपले लोड लाग्दो रहेछ नि त डिसीमा त। यो लोडको नाम के हो कसले भन्नुहुन्छ?
UVL.
Exactly good, exactly good. अब यसरी लेख्नु पर्यो कि load transfer as a UVL लेख्नु पर्यो। यतातिर युडिएल लेख्नु भएको थियो नि, अब यतातिर युभिएल भनेर लेख्नु पर्यो कि युभिएल भनेको ट्रायङ्गल पनि हुन्छ, ट्रापेजोइडल पनि हुन्छ। त्यसै गरी ट्रान्सफर हुन्छ भन्यो भने बी र सी हेर्नुहोस् त, बीसीमा कसरी ट्रान्सफर हुन्छ भन्दा यसलाई बी यसलाई सी मान्दा कसरी हुँदो रहेछ, माथि जाँदो रहेछ, ट्रायङ्गल हुँदो रहेछ। हेर्नुहोस् बिसी लोड भने यति लोड चाहिँ यता जान्छ, यसलाई चाहिँ हामीले बिसीमा कति लोड ट्रान्सफर हुन्छ भन्यो भने यो हुन्छ, यो भने डब्लु किलो न्युटन पर मिटर। यो पनि कस्तो टाइपको लोड हो भन्नुहोस् त, बिसीमा लाग्ने लोड पनि कस्तो टाइपको हो?
UVL.
युभिएलै हो। भनेपछि युभिएलै हो भने अब यहाँ के लेख्नु पर्यो, लोड ट्रान्सफर एज अ के भन्नु पर्यो भन्नुहोस् त, load transfer as a
UVL.
UVL भन्नु पर्यो है, युनिफर्मली भ्यारिङ लोड। यतातिर युडिएल लेखा जस्तै उतातिर युभिएल भनेर हो। लोड चाहिँ यसरी ट्रान्सफर हुन्छ, किन भन्दा तपाईँ हामी बसिरहेको लोड त पहिला स्ल्याबमा लाग्ने हो, अनि स्ल्याबबाट बिममा जान्छ नि त, बिमबाट कोलममा जान्छ, कोलमबाट फुटिङमा जान्छ। भनेपछि स्ल्याबबाट बिममा लोड ट्रान्सफर हुँदा कस्तो प्याटर्नमा हुन्छ भन्दाखेरि युभिएल भन्यो भने टु वे स्ल्याबमा हुँदो रहेछ, वान वे स्ल्याबमा चाहिँ युडिएलको फर्ममा लाग्दो रहेछ। This is the reason है। ल अब बनाउनुहोस्, यो फिगरहरू पनि बनाउनु होला।
सर त्यो सबै लाइनहरू 45 डिग्रीमा हो।
सर अरू त्यहाँ दुईवटाबाट लाग्दैन त्यो?
हजुर
सर त्यो अरू दुईवटाबाट लाग्दैन, त्यो अरू छ नि।
होइन, अरू
दाल
एउटा इक्जाम्पल मात्रै देखाउँदा यता जस्तो लाग्छ यता पनि त्यसरी नै लाग्ने हो,
उही सबै
सबैतिर लाग्छ, चारवटै साइडमा लाग्छ। मैले अहिले देखाउँदा चाहिँ त्यति मात्रै देखाउन खोजे मात्रै हो। यता जति लाग्छ यता पनि सेम लाग्छ कि, अनि यता जति लाग्छ यता पनि सेम लाग्छ, त्यही भएर देखाउँदा हुन्छ, चारवटैमा देखाउँदा भयो।
दाल
ना पाइनु
अस्ति त याद थियो कालो रातो
नै पाइन्छ रात
अन्त सबै लाइनहरू 45 डिग्रीमै भन्नुभएको सर?
प्रायः जसो 45 डिग्रीमा, यसलाई चाहिँ हामीलाई स्ट्यान्डर्ड रुल्स नै हो यो एङ्गल सबै 45 डिग्रीमा।
हुन्छ।
यसलाई इनलाइन थ्योरी भन्छ क्या खासमा। यो बी पढ्नु भएको साथीहरू हुनुहुन्छ भने अनलाइनमा पनि होइन, यो चाहिँ इनलाइन थ्योरी भन्छ, यो बीमा पढाइ हुन्छ खासमा। 45 डिग्री लाइन तान्ने सबै। 45 भन्ने लजिक छ त्यसको। 45 भने के भन्दा बाइसेक्ट गर्ने भन्छ नि, बाइसेक्ट थाहा छ? बाइसेक्ट भने ट्याक्कै हाफ गर्ने, एक्ज्याक्टली हाफ कतिले हुन्छ? 45 डिग्रीले हाफ हुन्छ होइन, हो त्यही भएर 45 डिग्रीको लाइन तान्ने।
सर स्ल्याब दुई प्रकारको हुन्छ नि,
अहिले त्यही पढिरहेको त हो नि दुई टाइपकै, वान वे र टु वे।
अनि फ्ल्याट स्ल्याब भनेको कस्तो हो सर?
फ्ल्याट स्ल्याब भने त्यो छुट्टै अर्कै किसिमको एउटा स्पेसल टाइपको स्ल्याब हो। त्यो भनेको नर्मल्ली चाहिँ कोलममा मात्रै रेस्ट गर्छ, बिम हुँदैन। त्यसलाई चाहिँ टाइप अफ स्ल्याब भन्दा पनि स्ल्याब त मेनली वान वे र टु वे स्ल्याब हो, तर फ्ल्याट स्ल्याब भन्यो भने अब्जेक्टिभको लागि मात्रै क्या। तपाईँहरूलाई कहिले काहीँ सोधिहाल्यो भने बिम हुँदैन, कोलममा मात्रै रेस्ट गरेको। अघि सुरुमा लेखाइदिएको थिएँ नि मैले, टिप्नु भयो कि टिप्नु भएन?
जस्तै इक्जाम्पल सर,
फ्ल्याट स्ल्याबको इक्जाम्पल भनेको भ्यू टावरमा राखेको स्ल्याबहरू। कहिलेकाहीँ यति मात्रै मात्रै हेर्दाखेरि बिल्डिङ बनाउँदाखेरि कोलम बनाएको हुन्छ, स्ल्याब मात्रै ढलान गरेको हुन्छ नि, यसो हेर्दाखेरि चारैतिर खुल्ला हुन्छ, यसो टाढा हेर्नु पर्यो, भ्यू हेर्नु पर्यो भने त्यस्तो ठाउँहरूमा राखिन्छ। आर्किटेक्चरल पार्टमा चाहिँ अलिक बढी फोकस गरेर राखिन्छ त्यसलाई। हेर्दा beauty, aesthetic point, decorative slab भन्छ क्या त्यसलाई चाहिँ।
त्यसमा बिम हुँदैन र सर?
बिम हुँदैन, फ्ल्याट स्ल्याबमा चाहिँ बिम हुँदैन, कोलम मात्रै हुन्छ।
सर यो तलदेखि माथिसम्म एकैचोटि देखाउनु न सर, स्क्रिनसट लग्नु पऱ्यो।
अझ यहाँ धेरै बाँकी छ, बल्ल 4 नम्बर पोइन्टमा पुगेका छौँ।
2 पोइन्टबाट माथि मात्रै, 1 र 2 मात्रै, जस्ट
1 र 2 मात्रै कि सबै?
1 र 2 मात्रै।
अलिक फोकस गरौँ 1 र 2लाई।
हस्।
ल अब एक लट यति लगिहाल्नु न।
सर।
हजुर,
भयो।
वान वे र टु वे स्ल्याबको डिस्क्रिप्सन भनौँ र विथ स्केच भनौँ भने यो यति मात्र लेख्दा पुग्छ कि त्यसको त्यो डिस्क्राइब पनि गर्नु पर्यो सर?
थोरै माथि अलिकति डेफिनेसन त लेख्नु पर्यो, थोरै थ्योरी त डिस्क्राइब गर्नु पर्यो। यी कुरा त छुटाउनु भएन, यस्ता इम्पोर्टेन्ट कुरा हुन्, खालि तपाईँले बुक हेरेर यस्ता भेटाउनुहुन्न है। यो चाहिँ तपाईँलाई चाहियो डिस्क्रिप्सन चाहिँ। अब माथि चाहिँ थोरै भाषा लेखेर बल्ल डिस्क्राइब गर्ने कि यस्तो फिगरहरू बनाउने भनेको वान वे स्ल्याब भनेको स्पानको रेसियो यति हुनुपर्छ, दुईवटा साइडमा रेस्ट हुनुपर्छ या चारवटा साइडमा रेस्ट हुनुपर्छ भनेर थोरै भाषा लेखेर अनि बल्ल यस्तो टाइपको चाहिँ डिस्क्रिप्सनहरू बनाउने।
भाषा लेख्दाखेरि क्राइटेरियामा के लेख्ने होला?
केमा चाहिँ
क्राइटेरियामा
क्राइटेरिया भनेको span ratio, if the span ratio is less than 2 then it is called two way slab. If the span ratio is greater than 2 this is called one way slab भनेर त्यही कुरालाई डिस्क्राइब गर्ने।
तर हाम्रो यो सिनेमा हलमा
सर, यो क्राइटेरिया नलेखेर सिधै लेख्दा हुन्न?
त्यसलाई के भन्छन्?
के भन्नुभयो?
सिनेमा हलहरूमा भएको स्ल्याब हुन्छ नि सर,
त्यो अलिक फरक हुन्छ, त्यसलाई चाहिँ रिब स्ल्याब भन्छ, ब्याफल स्ल्याब भन्छ, BAFFLE baffle slab भन्छ।
कस्तो सर?
त्यो हामी सिभिल इन्जिनियरले चाहिँ खासै त्यसलाई राम्रो मान्दैनौँ। हेर्नुहोस्, बनाउन आर्किटेक्टले बनाइदिन त बनाउँछ, तर त्यो स्ट्रक्चर एनालाइसिस गर्न यति गाह्रो हुन्छ होइन। हेर्दा ब्युटी हुन्छ नि, कस्तो राम्रो देखिन्छ नि त्यसमा तपाईँले हेर्दाखेरि सिनेमा हलमा होइन, त्यो हेर्दाखेरि एकदम राम्रो देखिन्छ, ब्युटी पनि हुन्छ है। तर त्यसको चाहिँ स्ट्रक्चरली त्यसले कति लोड धान्छ भन्ने क्यालकुलेट गर्न कति डिफिकल्टिज हुन्छ कि खासमा त्यो। त्यसलाई ब्याफल स्ल्याब भन्छ, वाफल भन्छ कसैले त कसैले बाफल भन्छ, वाफल स्ल्याब भनेर त्यस्तो टाइपको स्ल्याबहरू हुन्छ। बिचमा ढिक्का ढिक्का जस्तो, बिचमा होइन खाली जस्तो हुन्छ, त्यो हेर्दा ब्युटी राम्रो देखिन्छ, त्यसलाई चाहिँ बाफल स्ल्याब वा वाफल स्ल्याब भनेर पनि, वा कतै रिब स्ल्याब भन्ने पनि होला, त्यस्तो टाइपको हो त्यो। ल यसलाई कम्प्लिट गरौँ है साथीहरू। ल पाँचमा जाउँ अब। त्यस पछाडि पाँचमा चाहिँ यो अब स्ल्याब भन्दा बित्तिकै कति टाइपको डन्डी हुन्छ अरे भन्नुहोस् त? स्ल्याब भने कति टाइपको डन्डी हुन्छ?
दुई।
दुई टाइपको, एउटा मेन बार हुन्छ, अर्को डिस्ट्रिब्युसन बार हुन्छ। ल त्यसो भए अब मेन बार कता राख्ने भन्ने है। मेन बारको नाम के हो अरे साथीहरू? मोमेन्ट रेजिस्टिङ बार, लङ्गिचुनल पनि हो, मोमेन्ट रेजिस्टिङ बार है यसलाई। मोमेन्ट रेजिस्टिङ बार भन्यो भने अब कसैलाई थाहा छ भन्न सक्नुहुन्छ मेन बार चाहिँ सर्टर स्पानमा राख्ने कि लङ्गर स्पानमा राख्ने?
सर्टर।
स्ल्याबको केसमा सबभन्दा धेरै लोड चाहिँ सर्टर स्पानबाट ट्रान्सफर हुन्छ, दिमागमा राख्नुहोस्। स्ल्याबको केसमा सबभन्दा धेरै लोड चाहिँ सर्टर स्पानबाट ट्रान्सफर हुन्छ, जहाँ धेरै लोड ट्रान्सफर हुन्छ त्यहाँ मेन बार चाहिन्छ, त्यही हो लजिक। त्यसो भने main bars are provided on कहाँ भन्नु पर्यो भन्नुहोस् त?
Shutter.
Provided on shorter span. अब्जेक्टिभमा सोधिराख्ने question हो एलएक्सतिर है, provided on the shorter span. अब यसमा मेन बार भन्ने कुरा कता राख्नुपर्छ? टु वे स्ल्याबमा।
दुवै साइडमा।
टु वे स्ल्याबमा त चारैतिर मोमेन्ट आउँछ, भनेपछि main bars are provided on both direction, provided on the both side है। बोथ साइड भनेको एलएक्स र एलवाई दुवैमा राख्नुपर्छ है यसमा, एलएक्स र एलवाई। किन भन्दा टु वे स्ल्याबमा चारैतिर रेस्ट गरेर आउँछ, त्यही भएर सबैतिर मेन बारै हो, डिस्ट्रिब्युसन बार भन्ने हुँदैन, मेन बारले नै काम गर्छ। तर वान वे स्ल्याबमा चाहिँ सर्ट स्पानतिर राख्नुपर्छ। ल 6 नम्बरमा अब जाउँ डिस्ट्रिब्युसन बार भनेर है। त्यसपछि डिस्ट्रिब्युसन बार है, त्यसपछि डिस्ट्रिब्युसन बारको अर्को नाम थाहा छ कसैलाई? Temperature and shrinkage resistance bar भन्छ है यो, temperature and shrinkage resistance bar, temperature and shrinkage resistance bar भन्छ है त यसलाई। श्रिङ्केज रेजिस्टेन्स बार नचुकिनु होला है, temperature and shrinkage resistance bar. टेम्परेचरको कारणले गर्दा आउने थर्मल स्ट्रेस, श्रिङ्क भनेको खुम्चिने हो नि, कङ्क्रिट सेट भइसकेपछि, कङ्क्रिट सेट भइसकेपछि खुम्चिने टाइपकोलाई हामी के भन्छौँ? श्रिङ्केज भन्छौँ, खुम्चिने टाइपको है। डिस्ट्रिब्युसन बार, डिस्ट्रिब्युसन बार कता राखिन्छ होला हजुर?
मिनिमम डायमिटर कति हुन्छ त्यसको?
डिस्ट्रिब्युसन बारको मिनिमम डायमिटर चाहिँ अहिले अब तपाईँले टिक लगाउँदा 8 mm टिक लगाउने है, 6 mm भन्छ भन्न त, तर मार्केटमा 8 mm पाइन्छ, त्यही भएर नर्मली 8 mm है यो चाहिँ 8। ल अब त्यसो भने यो चाहिँ प्रोभाइडेड कता राख्नु पर्यो त्यसो भए लङ्गर स्पानमा है, provided on longer span, longer स्पानमा राख्नुपर्छ, एलवाईतिर राख्नुपर्छ है यो वान वे स्ल्याबमा भने।
वे स्ल्याबमा चाहिँ कहाँ राख्नुपर्छ भन्दा टु वे स्ल्याबको केस गऱ्यौँ भने हामी यसमा डिस्ट्रिब्युसन बार हुँदैन, अर्को एउटा बार हुन्छ, टर्सनल बार प्रोभाइड गर्नुपर्छ यसमा। टर्सनल बार जसलाई चाहिँ हामीले कर्नर बार पनि भन्छ है, कर्नर रेन्फोर्समेन्ट पनि भन्छ। म यो भन्छु अहिले, यो कर्नर भनेको छेउछेउ कुना कुनामा जाली जस्तो बनाएर राख्छ कि यो।
एउटा बेन्टअप बार भन्ने पनि हुन्छ, टप बेन्टअप बार सर।
त्यो बेन्टअप बारको काम त अलिक फरक हो। बेन्टअप बारले त त्यहाँ आउने नेगेटिभ मोमेन्टलाई धान्ने काम गर्छ, त्यो त प्रायःसोमा सबैमा राख्छ नि बिमहरूमा बेन्टअप बार भनेर होइन। अरू त्यसलाई cut off bar, cut piece भन्छ खासमा लोकल उनीहरूको भाषामा भन्दाखेरि कट पिसहरू राखेका हुन्छ कुना कुनामा, त्यसलाई बेन्ड गरेरै राखेका हुन्छ, त्यसले चाहिँ नेगेटिभ मोमेन्टलाई चाहिँ रेजिस्ट गर्छ। तर त्यो बार र यो बार फरक हो, यो स्ल्याबमा राख्ने बार हो। स्ल्याबको केसमा चाहिँ कर्नर कर्नरमा जाली जस्तो बनाएर राख्छ कि यदि त्यो स्ल्याब माथि उठ्न लाग्यो भने माथि नउठोस् भनेर कर्नर कर्नरमा राख्छ, त्यसलाई चाहिँ टर्सनल बार भन्छ।
ऱ्याङ्क जसलाई भन्छ सर,
हजुर,
ऱ्याङ्क भनेको त्यही हो,
क्र्याङ्क भने पनि फरक हो। क्र्याङ्क भनेको त बेन्टअप नै भयो नि, क्र्याङ्क भनेको त तलको डन्डीलाई माथि उठाएर माथि लगेर राख्छ नि होइन। क्र्याङ्क भन्यो भने त यस्तो टाइपको भयो, यहाँबाट डन्डी आउँछ यसरी माथि लगेर राख्छ नि यस्तो टाइपले। यो चाहिँ हामीलाई यो यसको रिजन चाहिँ फरक हो। यसको रिजन भने त छेउसम्म मोमेन्ट कम हुन्छ, त्यो मोमेन्टलाई हामीले छेउसम्म धान्ने नबनाउनलाई कुनै ठाउँबाट बेन्टअप गरेर राखिदिँदा हुन्छ। अब तर यहाँनिर अहिले यो टर्सनल बार भनेको चाहिँ प्रायः जसो चाहिँ कर्नरमा जाली जस्तो बनाएर, त्यो चाहिँ जाली जस्तो बनाएर
माथि क्रसको
ओके जाली जस्तो बनाएर राखिन्छ भने त्यसलाई चाहिँ कर्नर रेन्फोर्समेन्ट भनेर भनिन्छ है। जस्ट मिनिङ है यहाँ के भयो। ल अब यो अब्जेक्टिभमा तपाईँलाई यो टर्सनल बार कता कता राखिन्छ भनेर सोध्छ नि, ख्याल गर्नुभएको छ कि नि कसैले? हेर्नुहोस् त त्यहाँ अब पढ्ने छ भने कतिवटा
बटम।
हो, कतिवटा लेयरमा राखिन्छ भन्दा यो एउटा स्ल्याब छ भने, सरी यो एउटा स्ल्याब छ भने यो स्ल्याबको माथि पनि राख्छ, यो स्ल्याबको तल पनि राख्छ है। अप्सन होला टप र बटम दुवैमा, टप एन्ड बटम।
डाइमेन्सन कति हुन्छ सर? डाइमेन्सन
हजुर, यसको डाइमेन्सन म लेखाइदिन्छु है यहाँनिर, provided on top and bottom है।
sir.
यसको डाइमेन्सन कति हुन्छ भन्ने कुरामा, यसको डाइमेन्सन भने लेन्थ भन्नु न है। लेन्थ भन्यो भने मलाई त्यो अब्जेक्टिभमा पनि सोध्छ तपाईँलाई, length of torsional bar is equal to length of torsional bar भन्यो भने यो भन्यो भने shorter span divided by 5 हुन्छ है। यो एलएक्स डिभाइडेड बाई 5 हुन्छ भनेको 0.2 इन्टु एलएक्स हुन्छ, 0.2 इन्टु एलएक्स हुन्छ है।
यो टर्सनल बारको बारेमा एकचोटि अरू भनिदिनु न।
यो फिगर भनेको कस्तो भयो भन्दाखेरि, यो फिगर भनेको कस्तो हुन्छ भन्दाखेरि यस्तो टाइपको एउटा स्ल्याब छ है। यो टर्सनल बार कस्तो हुन्छ भन्दा यहाँ कुना कुनामा यस्तो जाली जस्तो बनाएर राख्छ कि यो यस्तो टाइपको मेस बनाएर यस्तो टाइपको बनाएर राख्यो भने सबैमा त राखेको देखिँदैन, यो जहाँ जहाँ उठ्न सक्छ नि यो स्ल्याब माथि उठ्न सक्छ त्यस्तो ठाउँहरूमा यसलाई चाहिँ टर्सनल बार भन्छ है। यो टर्सनल बार
भित्रबाट आउनु पर एउटा ग्यास त्यहाँबाट चिया हेर्नु।
यो बिममा सब्जेक्टेड गरेको हुन्छ होइन सर?
बिमसँगै जोडिएको हुन्छ, मोनोलिथिकै हुन्छ, मोनोलिथिक भन्छ त्यसलाई। ल म्युट गर्नुहोस् है। हजुर भन्नुहोस् त। हजुर,
स्ल्याबमा डिस्ट्रिब्युसन बार युज हुन।
टु वे स्ल्याबमा डिस्ट्रिब्युसन बार हुँदैन, डिस्ट्रिब्युसनकै काम भने मेन बारले गर्छ, छुट्टै डिस्ट्रिब्युसन भनेर राख्नु पर्दैन। टु वे स्ल्याबमा मेन बारले नै डिस्ट्रिब्युसनको बारको काम गर्छ।
यो लोड बेयरिङ स्ट्रक्चरमा माथिदेखि स्ल्याब हाल्दाखेरि यो राख्नु पर्छ।
एक्ज्याक्टली, एकदम कन्सेप्चुअल क्वेसन यही हो। Load bearing structure, that's it is not for the RCC structure. यो लोड बेरिङ स्ट्रक्चरमा काम लाग्छ है। Good question. Load bearing स्ट्रक्चरमा एकदम बुझ्नुपर्ने कन्सेप्टै यही हो। हामीलाई नर्मल आरसिसी तपाईँ घरमा बस्दा घरमा यस्तो कहिले पनि हुँदैन आरसिसी टाइपको बिल्डिङमा छ भने it is only for the load bearing structure. किन भन्दा त्यो स्ल्याब माथि उठ्ने चान्सेस हुन्छ क्या लोड बेरिङमा। आरसिसी गरेको ढलान गरेको स्ल्याब चाहिँ लोड बेरिङमा 18 इन्चको गारामा लगेर हाल्नुभयो भने के हुन्छ, राम्रोसँग बाइन्ड हुँदैन। अनि त्यस्तो ठाउँमा चाहिँ स्ल्याब माथि नउठोस् भनेर छुट्टै डन्डी राख्छ, त्यसलाई भन्छ टर्सनल बार भनेर। नर्मली चाहिँ मोनोलिथिक जहाँ चाहिँ आरसिसी स्ट्रक्चर हुन्छ नि त्यहाँ त अलरेडी बिमसँग बाँधेर बस्दा हुन्छ त्यो, त्यस्तो ठाउँमा जरुरी पर्दैन, राखे पनि भयो तर that is not necessary. यो चाहिँ स्पेसल्ली लोड बेरिङ स्ट्रक्चरमा चाहिन्छ। ल बुझ्नुभयो। हेर्नुहोस् त, डिस्क्राइब चाहिँ मैले गर्दै यसमा बुझाइरहेको छु भनेपछि मेन बार, डिस्ट्रिब्युसन बारको कुराहरू हो, यति कुरा चाहिँ कम्तीमा तपाईँले नछुटाउनु होला है। यति कुरा चाहिँ लेख्नुपर्छ फिगर सहित।
बनाएर, यो स्केचेसहरू बनाएर यति कुरा लेख्नुभयो भने 5 मार्क्समा त धेरैचोटि सोधेको छ। बागमतीमा अलिकति डिस्क्राइब गरेर 10 मार्क्समा सोधेको हो, नत्र म्याक्सिमम् 5 मार्क्समा धेरैचोटि सोधेको क्वेसन हो है यो।
सर यो कर्नर भने चाहिँ कहाँ कोलमको साइड साइडमा राख्छ कि के हो नि?
कोलम भित्रबाट, इनर साइडबाट, भित्रभित्रको पार्टमा। जस्तो कोलम त यहाँनिर हुन्छ होइन, यो ठाउँमा कोलम हुन्छ, यो ठाउँमा कोलम हुन्छ, यो ठाउँमा अब कोलम भन्दा पनि वाल हुन्छ भन्नु न, यो त वाल लगाएको हुन्छ, त्यो वालको भित्रभित्र पोर्सनमा राख्छ स्ल्याबको पार्टमा। ल है, यहाँसम्म बुझ्नुभयो नि सबैले? मैले बिस्तारै बुझाइरहेको छु। त्यो भयो भने तपाईँलाई डिफ्रेन्सेस सोध्यो भने एमसिक्यूमा पनि काम लाग्छ, थ्योरीमा त झन् इम्पोर्टेन्ट छँदैछ। ल अर्को एउटा थ्योरी पढौँ अनि एमसिक्यू क्वेसन प्र्याक्टिस गरौँला। ल यसैमा हाम्रो अर्को टाइटल छ vertical deflection control limit.
Sir,
हजुर,
यो बागमतीमा सोधे प्याटर्नमा चाहिँ यसरी डिफरेन्समै लेखिदिन मिल्छ?
अलिकति माथि तपाईँले थोरै डिस्क्राइब गरेर जस्तो यसैमा यसै त लेख्दा झन् बेटर हो है। यो फिगर यसरी बनाउनु भयो भने त एकदमै चेक गर्ने मान्छेलाई पनि क्लियरली सजिलो तरिकाले बुझाउँछ है। तर यहाँबाट तपाईँले यहाँनिर लेख्दाखेरि अलिकति थ्योरी लेख्नु होला। अलिकति थ्योरी भनेको कस्तो भन्दा if the slab rest on the two side and if the slab is rest on the four side then त्यसलाई वान वे भन्ने कि टु वे भन्ने। त्यस पछाडि अर्को पोइन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि स्प्यानको रेसियोको कति हुन्छ भनेर थोरै माथि थ्योरीमा लेख्नु होला। अनि बाँकी कुरा चाहिँ यसरी टेबुलर फर्ममा देखाइदियो भने अझ बेटर हो।
यो टेबुलर फर्मकोलाई माथि देखाउँदा हुन्छ कि?
हुन्छ, यही कुरालाई डिस्क्राइब गर्ने त हो नि थ्योरीमा। थ्योरीमा थोरै डिस्क्राइब गर्ने अनि पछि चाहिँ लास्टमा यसरी फिगर बनाएर देखाउने है, यो फिगर बनाएर देखाउने। अब यस्तो टाइपको सायद तपाईँले
सर फिगर सोधेन भने सर
स्केचेस भनेन भने त स्केचेसमा त्यति धेरै जरुरी परेन, तर पनि 5 मार्क्समा सोधेको छ भने एटलिस्ट त्यो लोड ट्रान्सफरको अनि बेन्डिङको चाहिँ देखाउनु होला है, देखाउनु होला। त्यो चाहिँ इम्पोर्टेन्टै हो, किन भन्दा फिगरले धेरै कुरा बताउँछ क्या। त्यही कुरा ल्याङ्ग्वेजमा लेख्नुभन्दा फिगर बनाउँदा राम्रो पनि मानिन्छ। हेर्दा पनि हेर्नु न, चेक गर्ने मान्छेलाई कति क्लियर छ नि त, यो ठ्याक्कै क्लियर छ कि मापदण्ड के हो, कुन मापदण्ड अनुसार वान वे भन्ने, कुन मापदण्ड अनुसार टु वे भन्ने भन्ने कुरा भिजुअलाइज भएको छ नि त। त्यही भएर यस्तो प्र्याक्टिस चाहिँ गर्दा बेटर हुन्छ है तपाईँहरूले।
सर यो क्वेसन चाहिँ आयोगको कसले काट्छ होला यसो?
सर यो वान
हजुर,
लोकसेवाको क्वेसन चाहिँ कसले काट्छ यसो?
त्यसको त छुट्टै टिमै हुन्छ, मास्टर रोल भन्ने हुन्छ, त्यो चाहिँ एक्सपर्टहरू हुन्छ होइन। एक्सपर्टहरूले त्यसबाट चाहिँ क्वेसनहरू एकजनाले मात्रै काट्ने होइन, 10-15 जनाले काटेर त्यहाँबाट थुचेर एउटा एउटा क्वेसन लिएर अनि त्यसबाट स्याम्पल निकालेर धेरै छ प्रोसेस त्यो, त्यतातिर नजाउँ अहिले।
सर पनि एउटा हो त्यस्तो।
नेपाल सरकारकै कर्मचारी त होला नि?
हो, नेपाल सरकारकै कर्मचारी हो, नेपाल सरकारकै कर्मचारी हो। बाहिरको पनि हुनसक्छ, प्राइभेटतिरको मास्टर रोल भन्ने हुन्छ क्या। हरेक वर्ष लोकसेवाले माग्छ क्या एक्सपर्टहरू, त्यो एक्सपर्टहरू माग्छ, उसको क्राइटेरिया के के छ, क्वालिफिकेसन के के छ भन्ने कुराहरू माग्छ। अनि त्यसको आधारमा ऊ सिलेक्सन भयो भने बनाउन मिल्छ। त्यहाँ धेरै क्राइटेरिया छ है, अरू क्राइटेरियातिर चाहिँ नजाउँ। जस एक्सपर्टहरूले बनाउँछ क्वेसनहरू, अनुभवी मान्छेहरू हुन्छ, धेरै एक्सपिरियन्स भएको मान्छेहरूले बनाएर हुन्छ।
हजुरहरू पनि बनाउनु भयो होला कि?
बनाएको हो पहिला चाहिँ म त इक्जाम कन्ट्रोलमै बस्दाखेरि बनाएको। तर एउटा कुरा के हुन्छ भन्दाखेरि जसले लोकसेवाहरू पढाउँछ नि उसलाई चाहिँ सकभर क्वेसन बनाउन दिँदैन, किन भन्दा त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ क्या, त्यसलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकोले गर्दा त्यस्तोलाई दिँदैन। ओके,
सर यो वान वे स्ल्याबमा होइन, यो सपोर्ट चाहिँ सर्टर स्पानमा हुन्छ कि लङ्गर स्पानमा हुन्छ?
सर्टर स्पानमा हुन्छ, सर्टरमा, त्यही भएर लोड चाहिँ त्यही साइडबाट म्याक्सिमम ट्रान्सफर हुन्छ, सर्टरमा राख्नुपर्छ।
Okay sir.
ल ओके, ल अब चाहिँ हाम्रो vertical deflection control limit, mute गर्नुहोस् त, इको आयो। भर्टिकल डिफ्लेक्सन कन्ट्रोल लिमिट भनेर है। ल अर्को टाइटल चाहिँ यसमा थोरै थ्योरी छ, यो पढौँ, त्यसपछि हामी कन्सेप्सनल टाइपका एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गरौँला है, अनि डिस्कसन पनि गरौँला। त्यस पछाडिको त डिजाइन स्टेप भन्ने टपिक्स बाँकी रहन्छ। ल यो कसले बोल्न खोज्नु भएको छ? आवाजै आइरहेको छैन होला है, एकदम इको आइरहेछ। तपाईँको आवाज आएन, सुन्नु भएको छ अरू साथीहरूले?
छैन छैन।
हजुर सर।
सुनेको छैन है, भनेको उहाँ साथी बोलेको सुन्नु भएको छ र छैन होला है। ल यसमा चाहिँ भर्टिकल डिफ्लेक्सन
म्युट गर्न भन्दैन न सर।
मैले त भनेकै भनिरहेको छु, म्युट गर्नुहोस् है साथीहरू, डिस्टर्ब भइरहेछ, एकजनाले गर्दा धेरैलाई डिस्टर्ब हुन्छ, त्यही भएर म्युट गर्नु होला है। एकदम डिसिप्लिन भएर आफू अन छ भने त्यसलाई म्युट गर्नुहोस् अनि सरलाई क्वेसन सोध्नु पर्ने छ भने फेरि अन गर्नु होला के है, त्यो गर्दा बेटर हुन्छ। ल, भर्टिकल डिफ्लेक्सन कन्ट्रोल लिमिट भन्यो भने म एउटा सामान्य उदाहरण दिन्छु है तपाईँहरूलाई यो टपिक्सबाट। एमसिक्यूमा बढी इम्पोर्टेन्ट है साथीहरू, यो एमसिक्यूमा एकदमै इम्पोर्टेन्ट छ है यो टपिक्स एमसिक्यूको लागि। जस्तो म तपाईँलाई एउटा दुईटा इक्जाम्पल दिन्छु यहाँनिर, सिम्पल भाषामा हेरौँ। दुईटा इक्जाम्पलमा हामीसँग एउटा सिम्पली सपोर्टेड बिम छ, यहाँ माथिबाट लोड पी लोड लागेको छ, ठिक छ। सिम्पली सपोर्टेड बिम छ, पी लोड लागेको छ। मानौ यसको स्पान चाहिँ अहिलेलाई मान्नुहोस् 5 मिटर भनेर मान्नुहोस्, यसको स्पान चाहिँ 5 मिटर छ। यतातिर तपाईँले हेर्नुभयो भने यो साइडमा पनि हामी यस्तो टाइपले जाउँ। यसमा चाहिँ के छ भन्दाखेरि यो 10 मिटरको एउटा स्पान छ, यसमा लोड पनि कति लागेको छ, पी लोड लागेको छ। दुईटा बिम छ है। फरक के रहेछ भन्नुहोस् त ल, यी दुईटा बिममा फरक के रहेछ?
स्पान फरक।
स्पान चाहिँ फरक छ। एउटामा 5 मिटर छ, अर्कोमा 10 मिटर छ, त्यही होइन त? एउटामा 5 मिटर, अर्कोमा 10 मिटर छ। त्यसो भने यसमा आउने डिफ्लेक्सन बढी हुन्छ होला कि यसमा आउने डिफ्लेक्सन बढी हुन्छ होला?
टूमा सर, टूमा।
10 मिटरमा।
टूमा आउनेमा सर 10 मिटर।
है। त्यो त सिम्पल कमन सेन्स पनि भयो नि। एउटा 5 मिटरको टेप र 50 मिटरको टेपमा स्यागिङ बढी कहाँ हुन्छ भने जस्तै त भयो नि होइन? जति लेन्थ बढ्दै जान्छ त्यति स्याग बढ्दै जान्छ भनेपछि अभियसली यो केसमा के भयो, delta 2 is greater than delta 1। बुझ्नुहुन्छ नि यो भाषा त?
यस।
डेल्टा 2 चाहिँ डेल्टा 1 भन्दा बढी हुन्छ। एउटै लोड लगाउँदा, एउटै मेटेरियलको बनाउँदा पनि हामीलाई स्पान फरक भएको कारणले गर्दा डिफ्लेक्सन पनि फरक हुन्छ, सिम्पल लजिक। अब त्यसो हो भने हामी यो 1 नम्बरको बिम, यसलाई मैले ए भने, यसलाई बी भने है, एमा जति डेप्थ चाहिन्छ नि बिमको, बी नम्बरको बिममा त्यति नै राख्नुभयो भने, फेरि रिपिट गरेँ, ए नम्बरको बिममा जति डेप्थ राख्नुहुन्छ त्यत्तिकै डेप्थ चाहिँ बी नम्बरमा राख्नुभयो भने बी नम्बरमा पुग्दैन कि डेप्थ। किन पुग्दैन थाहा छ? किन भन्दा बीमा डिफ्लेक्सन बढिरहेको छ। जहाँ धेरै डिफ्लेक्सन आउँछ नि त्यो ठाउँमा डेप्थ पनि बढी राख्नुपर्छ, जहाँ डिफ्लेक्सन कम आउँछ नि त्यहाँ डेप्थ पनि कम राख्नुपर्छ। त्यसो हो भने यहाँ क्वेसन के हो भन्दा स्पान बढ्यो भने के बढ्दो रहेछ भन्नुहोस् त? डिफ्लेक्सन बढ्दो रहेछ। क्लियर हुनुभएको छ? स्पान बढ्यो भने डिफ्लेक्सन बढ्छ। There is any doubt? No है। स्पान बढ्यो भने डिफ्लेक्सन बढ्छ। बढेको डिफ्लेक्सनलाई रोक्न के गर्नुपर्ने रहेछ हेर्नुहोस् त? डिफ्लेक्सनलाई रोक्नलाई डेप्थ ठुलो गर्नुपर्छ। टु कन्ट्रोल डिफ्लेक्सन, डिफ्लेक्सनलाई कन्ट्रोल गर्नलाई हामी के गर्छौँ? Increase the depth, increase the depth है, इन्क्रिज the depth. फेरि म रिपिट गरेँ, स्पान बढ्यो भने डिफ्लेक्सन बढ्छ, डाइरेक्टली प्रोपोर्सनल। अब बढेको डिफ्लेक्सनलाई रोक्नु पर्यो, टु कन्ट्रोल the deflection हामीले के गर्नुपर्छ? इन्क्रिज गर्नुपर्छ, डेप्थलाई बढाउनुपर्छ। यो त कस्तो भयो भन्दा 5 क्लासमा पढेको म्याथमेटिक्स भयो क्या साथीहरू। A is equal to B, B is equal to C छ भने ए is equal to के हुन्छ? सी हुन्छ भनेर चेन रुल भनेर पढ्थ्यौँ नि हामीले, याद छ? चेन रुल के, A is equal to B, B is equal to C छ भने A is equal to C हुन्छ भनेर। रामप्रसाद बराबर हरिप्रसाद, हरिप्रसाद बराबर श्यामप्रसाद छ भने रामप्रसाद बराबर श्यामप्रसाद भने जस्तै भनेपछि त्यसलाई चाहिँ चेन रुल भने जस्तै यहाँ के भयो हेर्नुहोस् त, स्पान बढ्यो भने डिफ्लेक्सन बढ्छ, बढेको डिफ्लेक्सनलाई रोक्न डेप्थ बढाउनु पर्छ भने त स्पान बढ्यो भने त डेप्थ पनि त बढाउनु पर्ने रहेछ नि त। त्यसो भए त span is directly proportional to depth हुँदो रहेछ। अब यो प्रोपोर्सनालिटी लिमिटलाई हटाउन के गर्नुपर्छ इन्जिनियरिङमा? कन्सटेन्ट टर्म दिनुपर्छ, यसलाई कन्सटेन्ट दिनुपर्छ, इन्टु के गर्ने? डेप्थ गर्ने। अब यो डेप्थलाई लेफ्टतिर ल्याउनुहोस् त के हुन्छ? स्पान डिभाइडेड बाई के गर्ने? डेप्थ गर्ने है। स्पान डिभाइडेड बाई डेप्थ गर्यो भने राइट साइडमा के हुन्छ भन्नुहोस् त? कन्सटेन्ट हुन्छ। राइट साइडमा के हुन्छ? कन्सटेन्ट हुन्छ। हो, यो यदि कुनै पनि स्ट्रक्चरमा स्पान बाई डेप्थको भ्यालु कन्सटेन्ट राख्न सकियो भने त्यो स्ट्रक्चरलाई डिफ्लेक्सनबाट रोक्न सकिन्छ, डिफ्लेक्सन हुनबाट बचाउन सकिन्छ भन्ने कन्सेप्ट हो। अब तपाईँलाई लोकसेवाले यही कन्सटेन्टको भ्यालु सोध्छ, यही कन्सटेन्टको भ्यालु सोध्छ। कसैलाई याद छ भने भन्नु होला। सिम्पली सपोर्टेड बिम भन्यो भने यही कन्सटेन्टको भ्यालु 20 हुन्छ, धेरैचोटि सोध्या हो। कन्टिन्युस बिम भन्यो भने यही कन्सटेन्टको भ्यालु कति हुन्छ? 26 हुन्छ, 26 हुन्छ। यदि क्यान्टिलिभर भनेको छ भने यही कन्सटेन्टको भ्यालु 7 हुन्छ। भनेपछि हेर्नुहोस् त, बुकहरूमा डाइरेक्ट भ्यालु लेखा हुन्छ, तर कन्सेप्ट चाहिँ यो हो। स्पान बढ्यो भने डिफ्लेक्सन बढ्छ, बढेको डिफ्लेक्सनलाई रोक्न डेप्थ पनि ठुलो राख्नुपर्छ। त्यसो भने स्पान र डेप्थको भ्यालु कन्सटेन्ट हुन्छ। पहिला यति कुरा नोट गर्नुहोस्, अनि म फेरि भ्यालुहरू पनि लेखाउँछु, बुझ्नु भएन भने सोध्नुहोस् है। ल, पहिला यति कुरा नोट गर्नुहोस्, अनि यो कन्सटेन्टको भ्यालु कति कति हो त्यो चाहिँ लेख्नुपर्छ। This is important.
ल नोट गर्दै गर्नुहोस् है।
सर।
हजुर सुनिरहेको छु, भन्नु त।
Sir, to control deflection or increase the depth, यसको सर अलिक भनिदिनु न एकपल्ट चाहिँ।
हस् हस्। यसले भन्न खोजेको कुरा के हो भन्दा जस्तो मिनिङ चाहिँ कुनै पनि डिफ्लेक्सन चाहिँ बढी आएको छ, धेरै आएको छ, त्यसलाई घटाउनु पर्यो। अब डिफ्लेक्सन ठुलो आएको छ भनेको डिफ्लेक्सन धेरै आएको छ भने त्यसलाई घटाउन के गर्नुपर्छ भन्दा बिमको साइज मोटो राख्नुपर्छ भने हो कि यसले चाहिँ सिम्पल भाषामा बुझ्दा तपाईँहरूलाई डिफ्लेक्सन धेरै भयो के गर्ने अब? डिफ्लेक्सनलाई त घटाउनु पर्यो, कन्ट्रोल भने घटाउने रोक्ने, डिफ्लेक्सन घटाउनु पर्यो भने अब तपाईँको अप्सन के भयो? डेप्थलाई चाहिँ ठुलो गर्ने, मोटो राख्ने के अब बिम हो। त्यही भएर जहिले पनि डिफ्लेक्सन घटाउनु पर्यो भने हामीले त्यसको बिमको साइज वा कोलमको साइज चाहिँ बढाउनु पर्छ भन्ने मिनिङ लाग्छ त्यो।
कसरी प्रोपोर्सनल भयो सर?
हजुर,
कसरी प्रोपोर्सनल भयो त्यो?
यो कि माथिको यो वाला भन्नुभयो कि यो वाला भन्नुभयो?
कन्ट्रोल होला।
टु कन्ट्रोल डिफ्लेक्सन र इन्क्रिज the depth वाला। हजुर, यो भने के भन्दा to control the deflection, deflection रोक्नु पर्यो भने के गर्ने तपाईँले भन्दा इन्क्रिज the depth गर्ने। डेप्थ इन्क्रिज गर्दै गर्दै गयो भने डिफ्लेक्सन घट्दै घट्दै जान्छ। भनेपछि यो प्रोपोर्सनल चाहिँ कसरी यसलाई बुझ्नु पर्यो भन्दा तपाईँले के बुझ्नु पर्यो, यहाँ ठ्याक्कै उल्टो अर्थ लाग्छ है। फेरि कन्ट्रोल भने घटाउने हो, कन्ट्रोल गर्ने भने घटाउने, त्यसलाई घटाउनु पर्यो डिफ्लेक्सनलाई भने के गर्नु पर्यो भन्दा डेप्थलाई इन्क्रिज गर्नु पर्यो भनेपछि त यी दुईटाको रिलेसन के भन्दा एक अर्कामा घटाउने बढाउने घटाउने बढाउने हुँदो रहेछ। अब घटाउने बढाउने हो भने त फेरि इन्भर्सली होला भन्नु होला। यहाँ चाहिँ अगाडि भाषा नै कन्ट्रोल लेखेपछि यो कन्ट्रोल भने आफैमा अटोमेटिक घटाउने हो, त्यसपछि बढाउने भनेपछि त बिचमा त डाइरेक्टली जानु पर्यो नि त, त्यो हिसाबले हो। यदि अगाडिको कन्ट्रोल लेख्नु पर्यो डाइरेक्टली भन्न पाइएन है। त्यो हिसाबले गर्दा एउटा चाहिँ घटाउँदा अर्को बढ्छ, त्यो त इन्भर्सली प्रोपोर्सनल हो, तर भाषामा पहिला नै कन्ट्रोल लेखाएको छ भने त्यसलाई चाहिँ प्रोपोर्सनलको रूपबाट लेख्न मिल्छ है। ल यति छ भने स्पान बाई डेप्थको रेसियो कन्सटेन्ट राख्ने। अब यहाँ क्वेसन बुझ्नु होला, this is important. यो भित्रको अब कति हुन्छ भन्ने कुरा एक नम्बरमा पहिला बिममा जाउँ है। बिममा ख्याल गर्नुहोस् है, बिम भनेर यो बिमको केसमा स्पान बाई डेप्थको रेसियो कति राख्ने भन्ने कुरा हो कि। Span by depth is equal to कति राख्छौँ कसैलाई थाहा छ भन्नुहोस् त ल। स्पान बाई डेप्थ कति राख्छौँ? 20 राख्छौँ। कति बेला? सिम्पली सपोर्टेड बिमको बेला, सिम्पली सपोर्टेडको बेला, सिम्पली सपोर्टेड स्पान भन्छ है यो। सिम्पली सपोर्टेड स्पान भयो भने 20 राख्ने। कति बेला 26 राख्छौँ?
कन्टिन्युस
कन्टिन्युस भएको बेला सर।
हो, CONTINUOUS है, कन्टिन्युस स्पानको बेला। कति बेला 7 राख्छौँ? क्यान्टिलिभरको बेला।
क्यान्टिलिभर।
क्यान्टिलिभरको बेला।
हो, क्यान्टिलिभर स्पानको बेला। तर भन्ने वेट पनि त हुन्छ नि होइन। तर एकचोटि मध्य प्रदेशमा सोधेको क्वेसन सबैले मिस्टेक गरेको थियो। के हो भन्दा सधैँ 20, 26 र 7 लगाउँदै हिँड्दै हल्ला गर्दै हिँड्ने होइन, यो पनि यसको भ्यालु लगाउनलाई कन्डिसन छ है। त्यो कुरा कसैले बुझ्या हुन्न खासमा। यो 20, 26 र 7 भनेको सबै केसमा एप्लाई गर्ने होइन साथीहरू। यसको लागि के हुनुपर्छ थाहा छ कसैलाई?
10 मिटर स्पान।
10 mm सम्म हुनुपर्छ मिटर।
एमएम होइन, एमएम होइन, मिटर है।
Metre sir, metre.
हजुर,
मिटर हुन्छ।
यो भ्यालुहरू कन्सटेन्टको भ्यालुहरू हो। ओके, यो भ्यालु अप्लाई गर्नको लागि हेर्नुहोस् है, यो माथिको भ्यालु अप्लाई गर्नको लागि यो भनेको चाहिँ जस्तो it can be applied कति बेला लगाउने भन्दा it can be applied if span of beam
10 meter
is up to 10 meter, 10 मिटरसम्मको लागि मात्रै एप्लाई गर्न मिल्छ
हजुर।
है। यो कुरा एकदमै ख्याल गर्नुहोस्। 10 मिटरसम्मको बिम छ भने मात्रै यो डाटाहरू युज गर्न पाइन्छ, तर 10 मिटरभन्दा बढी पनि त हुन सक्छ। If span is greater than 10 meter छ भने ख्याल गर्नुहोस् है, यो यसलाई केही न केही मोडिफाई गर्नुपर्छ यति बेला। If span is greater than 10 meter, the ratio of span to depth should be multiplied by
10 upon span.
Exactly, good. Should be multiplied by, अहिले म अब्जेक्टिभमा लेखाउँछु, should be multiplied by the factor, multiplied by the factor 10 by स्पानले multiply गर्नुपर्छ है। ख्याल गर्नुहोस् है। It can be applied भनेको यो डाटा अप्लाई गर्ने कन्डिसन कति बेला हो? 10 मिटरसम्मको स्पानको लागि। 10 मिटरसम्म छ भने डाइरेक्ट तपाईँले यो एप्लाई गर्न पाउनुभयो, तर 10 मिटरभन्दा बढी छ भने के गर्ने? यो माथिको भ्यालुमा के गर्नुपर्छ? एउटा फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। त्यो फ्याक्टर भने 10 बाई स्पान हो। 10 बाई स्पानको फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। ओके, ल अब यति कुरा बुझ्नु भएको छ भने म एक दुईवटा अलिकति कन्सेप्चुअल टाइपका एमसिक्यू पढाउँछु, त्यसपछि तपाईँले एन्सर भन्नुभयो भने then तपाईँ बुझ्नु भएको छ भन्ने कुरा हुन्छ है। ल एमसिक्यू।
यो
सर,
हजुर,
बिमको लागि मात्र हुन्छ?
यसमा युनिट
युनिट हुँदैन, यो कन्सटेन्टको भ्यालु हो नि त, रेसियोको युनिट हुन्छ र?
हुँदैन सर।
हुँदैन।
सर यो बिमको केसमा मात्रै हुन्छ?
केमा हुन्छ भन्नुभयो?
बिमको केसमा
बिमको केसमा मात्रै। गुड, स्ल्याब पढ्न बाँकी छ अहिले, यो बिमको केस मात्रै। ल क्वेसन नम्बर 2 मा लेख्नुहोस् है। एकचोटि त्यही मधेस प्रदेशमा सोधेको थियो, त्यही क्वेसन लेखाउँछु, अलिकति कन्सेप्चुअल पनि थियो। यसैमा हामीलाई सोधेको थियो, के सोधेको थियो भन्दा the span of a simply supported beam is, the span of a simply supported beam is, the span of a simply supported, the span of a simply supported RCC beam is, RCC beam is 20 meter. The depth required, the depth required, the depth required for the same beam is, the depth required for the beam is, for the beam is भनेर सोधेको थियो है। अप्सन ए मा 1 मिटर, अप्सन बी मा 1.5 मिटर, अप्सन सी मा 2 मिटर, अप्सन डी मा 2.5 मिटर। यस्तो खाले क्वेसन सोधेको थियो। The span of a simply supported RCC beam is 20 meter. The depth required for the beam is भनेको छ। बीममा डेप्थ कति चाहिन्छ भनेर सोधेको थियो। अब स्प्यान र डेप्थ आयो भने तपाईँले रेसियोवाला कुरा चाहिँ ख्याल गर्नु होला। स्प्यान र डेप्थको कुरा आयो भने रेसियोवाला कुरा चाहिँ ख्याल गर्नु होला है। ल एन्सर कति होला कसैले भन्न सक्नुहुन्छ? सरी,
1 हुन्छ सर।
1 हुन्छ होला।
1 हुन्छ। ओके,
2 meter.
1.5।
2 meter sir सीको।
ल अब यहाँ हेर्नुहोस् है, कसैको 1 आएको छ, कसैको 1.5 छ, कसैको 2 आएको छ। ल हेरौँ है कन्सेप्ट के रहेछ। त्यसो भए चेक गर्नु होला है, आफैले भनेको एन्सर तपाईँलाई थाहा छ, राइट भयो कि रङ भयो। यहाँनिर तपाईँलाई के सोधेको छ भन्दा डेप्थ सोधेको छ र स्प्यान दिएको छ भने, डेप्थ सोधेको छ स्प्यान दिएको छ भने तपाईँले युज गर्नुपर्छ स्प्यान बाई डेप्थको रेसियो।
हजुर,
स्प्यान बाई डेप्थको रेसियो कति युज गर्ने ल भन्नुहोस्?
20।
20 युज गर्ने। किन युज गर्ने?
Simply supported.
Simply supported beam.
Simply supported भनेको छ, त्यही भएर युज गर्ने सिम्पली सपोर्टेड। तर यो केसमा स्प्यान अफ the बिम कति दिएको छ?
20 meter.
20 meter.
Span is equal to 20 meter which is greater than 10 meter. यही होइन त? हेर्नुहोस् त,
हजुर।
Span is equal to 20 meter, त्यो त 10 मिटर भन्दा बढी आयो। त्यसो भने अघि पढे अनुसार के गर्नु पर्यो? अब यो भ्यालुलाई त कसैले मल्टिप्लाई गर्नु पर्यो।
10 by span multiply.
Span by depth is equal to के गर्नु पर्यो भन्दा 20लाई यहाँ माथि छ 10 बाई स्प्यानले मल्टिप्लाई गर्नु पर्यो। 20 into 10 by span. Span भने कति मिटर दिएको छ? 20 मिटर दिएको छ। यो 20 र 20 क्यान्सल आउट हुन्छ? हुन्छ। बाँकी रह्यो के?
Span by depth
Span by depth is equal to 10 बाँकी रह्यो, 10 बाँकी रह्यो। बुझ्नु भएको छ? अब तपाईँलाई के सोधेको छ? डेप्थ सोधेको छ हो। ओके, ल डेप्थ सोधेको छ भने क्रस मल्टिप्लाई गर्नुहोस्। यो 10 कता आउँछ? लेफ्टतिर आउँछ, डेप्थ राइटतिर जान्छ होइन? स्प्यान बाई 10 लेख्न मिल्छ?
मिल्छ।
स्पान बाई 10 लेख्न मिल्छ, यो माथिको र तलको एउटै हो। त्यसो भने स्पान कति मिटर दिएको छ? 20 मिटर दिएको छ। डिभाइडेड बाई 10 गर्ने, 10 दुना कति हुन्छ? 20 हुन्छ। त्यही भएर कति आयो भन्दाखेरि 2 मिटर आयो। कुरा क्लियर भयो? This is logical question. झट्टै हेर्दा त 1 मिटर जस्तो लाग्छ नि, 20 र 20 क्यान्सल आउट हुन्छ, तर त्यस्तो होइन रहेछ। तपाईँलाई यो चाहिँ 10 मिटरभन्दा बढीको स्पान दियो भने यसरी गर्ने है। Option C is the right answer. कति हुनुहुन्छ यसमा नबुझ्ने सोध्नुहोस् है, बुझ्नु भएको छैन भने।
यो त बुझेँ सर, योभन्दा थोरै माथिको थ्योरी चाहिँ बुझेको छैन मैले।
हजुर, यो थ्योरी भने कुन चाहिँ थ्योरी भन्नु त?
माथिको त्यो माथि span by 10 by span वाला छ नि सर।
हजुर, त्यही भनेको अहिले जस्तो यदि स्पानको भ्यालु 10 मिटरभन्दा बढी छ भने, 10 मिटरभन्दा बढी छ भने यो माथिको जति डाटा छ त्यो भने ratio of span by depth भनेको यो माथिको डाटा, यो डाटालाई should be multiplied by केले मल्टिप्लाई गर्ने भन्दा 10 बाई स्पानले मल्टिप्लाई गर्ने। अहिलेको केसमा के भयो, यो 10 मिटरभन्दा बढी थियो 20 मिटर, अनि मल्टिप्लाई कतिले गर्यौँ? 10 बाई स्पानले मल्टिप्लाई गर्यौँ। त्यो स्पान भनेको कति भयो? 20 मिटर भयो। यदि मानौ तपाईँले नै आफै एन्सर भन्नुहोस्, 16 मिटर स्पान दिए भए के गर्नु पर्थ्यो?
सेम 10 बाई
Same condition.
हो, त्यति बेला 10 बाई 16ले मल्टिप्लाई गर्नु पर्थ्यो, 10 बाई 16ले मल्टिप्लाई गर्नु पर्थ्यो। 12 मिटरको स्पान दिए भए के गर्नु पर्थ्यो?
12 by
अझै पनि Span.
10 by 1.
10 by 12ले मल्टिप्लाई गर्नु पर्थ्यो। भनेपछि जुन स्पान दिन्छ त्यसले मल्टिप्लाई गर्ने, 10 डिभाइड बाई गरेर। ल नेक्स्ट क्वेसनमा जाउँ है त्यसो भए।
Sir, एउटा क्वेसन थियो।
सर एक मिनट, सर एक मिनट।
सर, एउटा क्वेसन थियो।
सोध्नु सोध्नु।
The main reason for placing of main bar at top in case of cantilever slab is?
Tension.
हजुर, अब त्यसमा टेन्सन के छ अप्सनमा? टेन्सन चाहिँ माथि हुन्छ भन्न सोधेको छ कि के छ अप्सन भन्नुहोस् त?
Yes, sir. Compression at top, tension at top, load at top, all of the above.
Tension at the top, Tension at the top.
Tension at top.
क्यान्टिलिभरमा सायद तपाईँको सुरुको फर्स्ट क्लासै पढाएको थिएँ मैले। यस्तो टाइपको छ भने यो क्यान्टिलिभरमा लोड यसरी लगाउँदा यस्तो टाइपले डिफ्लेक्सन हुन्छ, यो तलको चाहिँ खुम्चिन खोज्छ, माथि चाहिँ तन्किन खोज्छ क्या। क्यान्टिलिभर भन्नुमा यस्तो हुन्छ, माथिमा चाहिँ टेन्सन आउँछ, तल चाहिँ कम्प्रेसन आउँछ। त्यही भएर टपमा टेन्सन भएकोले गर्दा मेन बार चाहिँ कहाँ राख्नुपर्छ? टपमा राख्नुपर्छ। क्यान्टिलिभरमा चाहिँ टेन्सन एट टप हुन्छ है।
यसको इनमा सपोर्ट, इन सपोर्टमा
Sir, एउटा अझै क्वेसन थियो। In a T-beam, overall depth of in a T-beam, overall depth of rib 1 by 20 of the span, 1 by 15 of the span, 1 by 12 of the span, and none of the above.
भन त, त्यस्तो केसमा चाहिँ केही पनि लोड भनेको छैन नि त होइन? Light load, heavy load, medium load के भनेको छैन भने 1/2 त्यो किन छुटाएको त?
In case of heavy load.
अनि छुटाउनु भएन नि त, मेन कुरा त त्यसैमा लुकिया छ त। हेभी लोड भने हो कि मिडियम लोड भने हो कि लाइट लोड भने हो, त्यसले फरक पार्छ है।
Sorry, sir.
त्यो क्वेसन भन्दा भन्दै आधा कहाँ खाएर हुन्छ त।
Yes, sir.
Heavy load भन्यो भने स्प्यान बाई 12 हुन्छ, मिडियम लोड भन्यो भने स्प्यान बाई 15 हुन्छ, लाइट लोड भन्यो भने स्प्यान बाई 20 हुन्छ। तिनवटा केस छ त्यसको।
हामीलाई नै लेखाइदिनु न सर यो केस।
हजुर, ल लास्टमा लेखाउँला, पहिला यो बिचमा लेखाउँदा लेखाउँदै फेरि के होला भन्ने होला है। ल तपाईँ नोटमा लेख्नुहोस् न त है, नोटमा लेख्नुहोस् त। ल अहिले बहिनीले सोधेको क्वेसनको नोटमा चाहिँ यो टी बिमको
ल्याइदियो राख्नु त म चाहिँदैन।
केसमा है, यो डेप्थ अफ the rib भन्यो भने यो डेप्थ कति राखिन्छ भन्दा डेप्थ अफ रिब भन्यो भने, डेप्थ अफ the rib भन्यो भने is equal to span by 12 पनि हुन्छ है। यो चाहिँ हेभी लोडको केसमा, हेभी लोडमा। त्यसै गरी यो स्प्यान बाई 15 हुन्छ मिडियम लोडमा, मिडियम लोडमा है। त्यसै गरी यो स्प्यान बाई 20 हुन्छ लाइट लोडमा। थोरै लोड छ भने स्प्यान बाई 20 राखे पनि हुन्छ भन्ने यो तिनवटा केस हो कि खासमा। यो डेप्थ अफ the rib
किताबहरू भइहाल्छ अरे किताबहरू छ।
mute गर्नुहोस् त, म्युट गर्नुहोस्। ल
सर, मिडियम लोड भने कति कति लोड हो?
अब ठ्याक्कै यसलाई डिफाइन चाहिँ गर्दा छैन कोडले होइन। नर्मल्ली चाहिँ हामी अप टु 100 ठ्याक्कै त्यो लेखा चाहिँ छैन है कतै। फेरि तपाईँले यतिलाई मिडियम भन्ने भन्ने हिसाबले डिफाइन चाहिँ गरिरहेको छैन। अब त्यो लोड भन्दा चाहिँ स्ट्रक्चरमा पनि डिपेन्ड गर्छ। अब दुई तलाको घर हो भने चाहिँ हेभी लोड भन्न पाइएन है। अब एक तलाको घर छ भने लाइट लोडसँग रिलेटेड पनि गर्न सकियो। त्योभन्दा माथिको छ भने ओके, यसमा चाहिँ हामीलाई त्योभन्दा माथिको लोड छ भने अनि हेभी लोड भन्छौँ। त्यही भएर मिडियम भने यति भनेर चाहिँ डिफाइन चाहिँ गरेको छैन, खालि यो थ्योरीमा मात्रै मिडियम लोड भनेर लेखाएको छ। अब त्यो it depends upon the अब स्ट्रक्चरमा अनुसारै भर पर्छ त्यो लोडलाई चाहिँ कसरी मिडियम भन्ने भन्ने कुरा।
कुनै लोड नभने भन्छ सर।
कुनै लोड भनेन भने चाहिँ हेभी लोडको लिनुपर्छ, स्पान बाई 12 लिनुपर्छ।
टिबीमा स्पान केले जनाउँछ सर?
टी बिममा स्पान भनेको यस्तो टाइपको हुन्छ। अब त्यसको लागि तपाईँले पुरै थ्योरी बुझ्नुपर्छ। एक मिनट है। यस्तो टाइपको छ भने टी बिम भनेको कस्तो हुन्छ इमेजिन गर्नुहोस् त ल। यस्तो टाइपको के यो टी बिम भने अलिअलि याद भयो, यो माथिको फ्लेन्ज भयो, यसरी जान्छ नि यो त, यहाँबाट यस्तो तरिकाले यसरी गइरहेको हुन्छ क्या बिमहरू।
सर
यसो इमेजिन गर्न सक्नुहुन्छ? हो, यो भने स्पान हो, यो एउटा सपोर्टदेखि अर्को सपोर्टसम्म यो स्पान, बुझ्नुभयो है।
ए
अर्को एउटा कतै होला नि अर्को सपोर्ट यस्तो टाइपको हो, त्यहाँसम्म चाहिँ त्यसलाई स्पान भन्छ यसलाई।
सर, स्पान र लेन्थमा कस्तो डिफ्रेन्स छ सर?
खासमा नर्मल्ली स्पान भन्यो भने सेन्टर टु सेन्टर लिन्छ है डिजाइनमा प्रायः जसो। लेन्थ भन्यो भने मेबी क्लियर स्पान पनि हुनसक्छ, क्लियर लेन्थ पनि हुनसक्छ, तर नर्मल केसमा स्पान र लेन्थ भने चाहिँ एउटै हो। फरक कहाँ हुन्छ भन्दा ब्रिजमा फरक हुन्छ। ब्रिजको लेन्थ भन्यो भने तपाईँले के भन्नुहुन्छ, 150 मिटर भन्नुहुन्छ, तर ब्रिजको स्पान भन्यो भने टुक्रा टुक्राको पार्ट हो क्या। स्पान भनेको भित्रभित्रको टुक्रा पार्ट भयो, लेन्थ भने टोटल भयो, त्यति फरक हो। मानव 20 मिटरको लेन्थ छ भने स्पान तिनवटा पनि हुनसक्छ, त्यो चाहिँ फरक हो।
ठिक।
ल हजुर,
सर, यो टिभीमा कम्प्रेसन रड कसले क्यारी गर्छ, वेब र?
कम्प्रेसन रड भन्यो भने जता चाहिँ हामीलाई कम्प्रेसन आउँछ त्यतै राख्ने हो। नर्मल्ली चाहिँ वेबमा टेन्सन रड राखिन्छ, फ्लेन्जमा चाहिँ कम्प्रेसन रड राखिन्छ। यो माथिको चाहिँ कम्प्रेसन हुन्छ, यो पोर्सन चाहिँ कम्प्रेसन हुन्छ, यो कम्प्रेसन हुन्छ, यो टेन्सन हुन्छ। यो भने के, वेब चाहिँ टेन्सनमा जान्छ है, यो चाहिँ कम्प्रेसनमा जान्छ।
सर, त्यो टिभीमा न्युट्रल एक्सिस कहाँ लाइ गर्छ भनेर त्यो बिलो the slab, अर्को at the bottom edge of slab भनेको कस्तो हो सर?
त्यो भने चाहिँ कस्तो भन्दा यो माथिको जुन छ नि, अघि पनि एकजना बहिनीले त्यही क्वेसन सोध्नु भएको थियो मलाई होइन, अघि याद गर्नु भएन छ तपाईँले, सायद छुट्यो पनि होला। यो माथिको जुन प्लेन छ नि, यसको अर्को नाम स्ल्याब हो। प्लेन भने स्ल्याब हो, प्लेन भनेको स्ल्याब हो, यति बुझ्नुहोस् है। त्योभन्दा अब तल लाग्यो भने वेबमा लाग्यो, जङ्सन भन्यो भने त्यो बिचमा लाग्यो। ओके
सर, हामी अर्कै ठाउँमा थियौँ सर।
हजुर
सर यहाँ रिब कहाँ हुन्छ त?
हजुर,
रिब कहाँ हुन्छ?
रिब भनेको हो, रिब भनेकै यो हो कि यसलाई रिब अघि लेखाएको थिएँ त, खै तपाईँले किन सार्नुहुन्न क्या हो? यो वेब भनेकै रिब भन्न लेखाएको थिएँ त अघि मैले।
हामी अर्कै ठाउँमा
Sir, bottom edge of slab भनेको पनि वेब नै हो?
हो, bottom edge of the slab भन्यो भने अब यो वेबतिर जान गयो, bottom edge of the slab भन्यो भने वेबतिर गयो त्यो चाहिँ।
ए।
ल
एमसिक्यूमा अब जाउँ।
ल, त्यसो भने हामी एमसिक्यूबाट हेर्नुहोस् त। ल, यसलाई अलिक फास्ट गरौँ है त। एमसिक्यू भनेर अर्को कति नम्बर पुग्यो? 1 2 3 4 कति आएको थियो अघि? Not doesn't matter है, 4 लेखेँ मैले, जति लेख्नुहोस् डजन्ट म्याटर होइन। Okay, for a cantilever beam of, for a cantilever beam of effective depth 50 centimeter, effective depth 50 centimeter. For the cantilever beam of effective depth 50 centimeter, the maximum span to satisfy vertical deflection limit is, to satisfy vertical deflection limit is, vertical deflection limit is, to satisfy vertical deflection limit is option A 3 meter, option B 3.5 meter, अप्सन सी 4 मिटर र अप्सन डीमा चाहिँ 4.5 मिटर। यस्तो खाले क्वेसन। ल यसो सोच्दै गर्नुहोस्, म एक मिनटमा आएँ है।
0.5 उयसमा।